शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
देवताहरूले धेरै प्रकारबाट गएर भगवानलाई गएर स्तुति गरे। यसरी इन्द्र आदि गरेका देवता सारा जम्मैले गएर भगवानको स्तुति गरेपछि राजन शिवको प्रशंसा गर्दै आफ्ना घरमा गए। अनि गएर हिमालय पर्वतका घरमा गएर भगवान जानुभयो। बन्धुवर्गले गएर घेरिएका पार्वतीका साथमा गएर बसेका दण्ड छाता लिएर शरीरमा गएर दिव्य वस्त्र निधारमा निर्मल तिलक धारण गरेर सदा शिवले स्फटिकको माला लगाएर शालिग्राम शिला धारण गरेर भक्तिपूर्वकले हरिको नाम जप्दै जप्दै दर्शकहरूको हेराइमा भेष धारण गरेर भगवान प्रभु परमात्मा हिमालय पर्वतको घरमा नारायणको स्वरूप धारण गरेर हरिको नाम जप्दै जप्दै हरि शरणम हरि शरणम भन्दै भन्दै जानुभयो। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
जय हो।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम
प्रभु शरणम।
जय बोलो हरि भगवानको यसरी भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबा हरिको रूप धारण गरेर हिमालय पर्वतमा जानुहुन्छ।
जय हो।
आफ्ना छोरीलाई राखेर सबैजना वरिपरि गएर हिमालय पर्वतको गृहमा बडा आनन्द प्रकारबाट सबैजना बसेका थिए। त्यसै बेलामा भगवान भोले बाबा विष्णुको रूप धारण गरेर भगवान हरिलाई सम्झिँदै सम्झिँदै स्फटिकको माला शालिग्राम शिला धारण गरेर हिमालय पर्वतको सभामा आउनुभयो। घरमा अतिथि आएको देखेर हिमालय पर्वतहरूले सबैले गएर लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्नुभयो। माता पार्वतीले गएर भगवान भोले बाबालाई अघि नै गएर चिन्नुभयो, राजन दर्शन दिनुभयो। त्यसै बेला भगवान शिवलाई गएर मनोवाञ्छित सिद्ध प्रदान गर्नुभयो। हिमालयले अनेकका आधारका साथ ब्राह्मण रूपी भगवानलाई सारा पूजाका सामग्री लगेर पूजा टक्र्याई प्रकट गर्नुभयो। राजन अतिथिको विधि प्रकारले गरिकन संस्कार गर्नुभयो। अनि गएर भन्नुहुन्छ, हे भगवान, हे पर्वत राजा, म उत्तम एउटा वैष्णव ब्राह्मण हुँ। मैले ज्योतिष शास्त्र जानेको छ, म भनेको ज्योतिषी हुँ, सबै कुरो जान्दछु। यसै कारणबाट अब गएर म जहाँसुकै जान सक्छु, सबै कुरो म जान्दछु। म परोपकारी शुद्ध आत्मा पनि हुँ, म दया सिन्धु पनि हुँ, नराम्रा कर्मको नाश गर्नेवाला पनि हुँ। मैले थाहा पाएको छु, आज तपाईँले यो संसारमा लक्ष्मी भन्दा पनि राम्री कन्या लगेर आज तपाईँले शिवको साथमा दिन चाहनुहुन्छ। संसंहारका स्वामी, आश्रयहीन, सङ्गरहित, नराम्रो, गुणहीन, श्मशानवासी सर्पको रूप धारण गर्ने आफ्नै कन्या त्यस्ता शिवजीलाई तपाईँ किन दिन चाहनुहुन्छ? संहारका स्वामी क्रोधी रुद्र रूप समान हुनुहुन्छ, शरीरमा गएर सर्पै सर्प धारण गर्नुहुन्छ, अत्यन्तै नराम्रो हुनुहुन्छ, क्रोधी हुनुहुन्छ।
जसको उमेर कति भयो कति भयो केही पनि थाहा छैन, कसैले सोध्यो भने के उत्तर दिने? सारा संसार जम्मै भ्रमण गरेर हिँड्ने, न घर छ न बस्ने ठाउँ छ न आनन्द प्रकारको केही छ, त्यस्तालाई गएर छोरी किन दिनुहुन्छ? आज तपाईँको बुद्धि भ्रष्ट भएर गयो यस्ता कुलमा पैदा भएर। हे पर्वत राजा, भनेको मान्नुहोस्, आज तपाईँकी छोरी बडा राम्री छन्, बडा सुन्दरी छन्, सबै लक्षणले सम्पन्न छ, तर त्यस्तो दिगम्बर जोगीलाई गएर छोरी किन दिनुहुन्छ? आफै विचार गर्नु। त्यो शिवका दाजुभाइ पनि छैनन्, रत्नका खानी हुनुहुन्छ हजुर, उनीसँग शिवजीसँग त सम्पत्तिका नाउँमा केही पनि छैन। भगवान शिवजीका नाममा के छ? उहाँसँग त के भन्छन्, एउटा भनाइ छ नि, भोटे भाङ पोले पिँडालु, एउटा पुरानो भनाइ। त्यही भएर भगवान प्रभु परमात्मा भोले बाबासँग त अरू केही पनि छैन राजा। यदि तपाईँ आफ्ना भाइबन्धुहरू, छोराछोरी, पण्डितजीसँग यसको राय लिनुहुन्छ, सल्लाह लिनुहुन्छ भने पार्वतीसँग नसोध्नुहोला, उहाँमा परीक्षण गर्न शक्ति छैन। शिवको निन्दा गरेर राजा हिमालय पर्वतको घरमा भोजन गरेर शान्त चित्त भएर भगवान भोले बाबा आफ्नो धाममा जानुभयो। यसरी भगवान शङ्करलाई गएर कन्यादान दिन, मेनकालाई गएर छोरी दिन मन भन राजन ज्योतिषीले गएर भन्नुभयो, अहो लौ न मेरो भगवान, आज मेरो यति राम्री छोरी लगेर त्यो जोगीलाई गएर किन दिन्थे? खरानी घस्ने जोगी, कैलाशमा गएर बस्ने जोगी, त्यसलाई गएर छोरी म दिन्न भनेर आमा धुरो धुरो रुनुभयो। यस्ता ब्राह्मणका वचन सुनिकन मेनकाको हृदय अत्यन्त चिन्तित भयो। आँखाबाट आँसुका धारा बरबर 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 झर्न लागि। अनि दुखी भएर हिमालय पर्वतलाई गएर निवेदन गर्दै भन्न लागिन्। मेन उवाच, शृणु शैलेन्द्र मद्वाक्यं परिणामे सुखावहं पृच्छ शैव वरान् सर्वान् किमुक्तं ब्राह्मणे नहि। हे स्वामी राजा, हे मेरो पतिदेव, हजुरलाई गएर एउटा कुरो म नम्र निवेदन गर्छु। वैष्णव ब्राह्मणले गएर भन्नुभयो, त्यसको रहस्य के हो? आज यो संसारमा गएर वैष्णव ब्राह्मणले गरेको शिव निन्दा सुन्दा मेरा मनमा ज्यादै चिन्ता जागेर आयो, आँखाबाट आँसुका धारा बगी। हे प्रभु, अब गएर यदि हजुरले गएर मेरो निवेदन स्वीकार गर्नुहुन्न भने म घरै बस्दिनँ, म ज्यानै फाल्छु, म अन्त विषपान गर्छु, पार्वतीको घाँटीमा पासो लगाएर म वनमा जानेछु, महासागरमा डुब्नेछु, तर शङ्करलाई गएर छोडिदिने छैन। अत्यन्तै प्रकारबाट चिन्ता मान्दै मान्दै धुरो धुरो रुँदै रुँदै रिसाउनु भयो माता। धेरै प्रकारबाट राजन अत्यन्त प्रकारले गरेकन धुरो धुरो रुँदै रुँदै यस्ता चिन्ता मानेर राजन अत्यन्त दुःख मान्दै मान्दै अब त्यो प्रकारले गरेकन राजा अब गएर मेनका त्यसरी रुँदै रुँदै रहनुभयो। तर त्यसै बेलामा सप्तर्षि नाम गरेका ब्राह्मण र उहाँकी पत्नी अरुन्धती सहित आएर हिमालय पर्वत र मेनकालाई बारम्बार सम्झाउने काम गर्न लागे। हे हिमालय पर्वत सर्वोत्तम चक्रवर्ती, आज महिमा कसरी बताउन सकिन्छ राजन? व्यक्तिहरूको पुण्यको सीमा छैन। हजुरले गएर हामीलाई गएर सम्झिनुभयो, हामी अत्यन्तै भाग्यशाली छौँ। जसरी बामन बाहुन्ने अग्लो वृक्षको टुप्पामा रहेको फल पाउँदा हर्षले गदगद हुन्छ, अत्यन्तै होचो मान्छे, अत्यन्तै बाहुन्ने मानिस, अत्यन्तै अग्लो रुखको टुप्पाको एउटा फल खान पायो भने त्यो मानिस कति खुसी हुन्छ, कति खुसी हुन्छ। जस्तै अन्धाले आँखाको ज्योति पायो भने कति खुसी हुन्छ, अब त्यस्तै लाटो व्यक्तिले गएर बोली पायो भने कति खुसी हुन्छ। आज सम्पत्ति नभएको कङ्गाल व्यक्तिले गएर सम्पत्ति पाउँदा जति खुसी हुन्छ, हिँड्न नसक्ने व्यक्ति, गोडो नभएको व्यक्तिले गएर गोडा पाउँदा जति खुसी हुन्छ, त्यस्तै आज सन्तान नभएका व्यक्तिले गएर सन्तान जन्माउँदा जति खुसी हुन्छन्, त्यस्तै प्रकारबाट हामी पनि देवता भगवान ईश्वरको आगमन भगवानको पावन चरित्र, भगवानको दर्शन, हजुर जस्ता पूर्ण परमात्माको प्रयोजन, हामी त गर सेवक हे प्रभु। यस्ता प्रकारबाट मिठा मिठा वचनहरू उच्चारण गर्दै भगवान शिव सप्तर्षिहरू सबैका पूज्य भगवान भोले बाबाको चरित्र, अनेक प्रकारका ज्ञान, अनेक प्रकारका गुण, भगवानका सारा चरित्र अरुन्धती सहित सप्तर्षि मिलेर माता मेनकालाई सम्झाउँदै बुझाउँदै भन्न लाग्नुभयो राजा। अनि गर अरण्य नाम गरिएको राजाको चरित्र, पद्मा र पिपलादको चरित्र पनि लगेर बताउनु भयो सप्तर्षिहरूले माता मेनकालाई। हिमालय पर्वतले मनाएर सप्तर्षिहरूको स्वधाम यात्रा भयो। अब त्यसै कारणबाट राजा, हे हिमालय पर्वत, भगवानलाई गएर छोडिदेऊ, मैले भनेको मान, मौका आउँछ पर्खिँदैन। हरि छोडिदेऊ हिमालय खुसी मानेर,
छोडिदेऊ हिमालय खुसी मानेर,
मौका आउँछ पर्खँदैन भन्ने ठानेर, मौका आउँछ पर्खँदैन भन्ने ठानेर, छोडिदेऊ हिमालय खुसी मानेर, छोडिदेऊ हिमालय खुसी मानेर, मौका आउँछ पर्खँदैन भन्ने ठानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर,
जय हो।
छोडिदेऊ हिमालय खुसी मानेर, छोडिदेऊ हिमालय खुसी मानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, भन्ने ठानेर प्रभु भन्ने ठानेर,
जय हो। भन्ने ठानेर प्रभु भन्ने ठानेर,
मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, छोडिदेऊ हिमालय खुसी मानेर, छोडिदेऊ हिमालय खुसी मानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, ओ मौका आउँछ पर्खिँदैन भन्ने, अरे मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, ओ मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, आज मौका आउँछ पर्खिँदैन अरे मौका आउँछ पर्खिँदैन।
ठानेर, हरि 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 हरि, भन्ने ठानेर, भन्ने ठानेर।
पुराण पुरुषोत्तम भगवानको।
जय हो।
यसै कारणबाट हिमालय पर्वत र मेनकालाई गएर सप्तर्षि र अरुन्धतीले गएर सम्झाए, हे हिमालय पर्वत, छोडिदिने विषयमा गएर तिमीले गएर चिन्ता नमान। यो संसारमा कैलाशपति भोले बाबा भगवान शिव शङ्कर जस्तो वर यो दुनियाँमा गएर कोही पनि पाइँदैन। अहिले गएर भनेको मान, अनेक प्रकारले गएर तिम्रो जन्म सफल हुन्छ भनेर सप्तर्षि र अरुन्धती त्यहाँबाट बिदा भएर जानुभयो। अब पार्वतीको विवाहको लागि सारा कामहरू पुरा हुँदै गयो। हिमालय पर्वतले गएर अरुन्धती सहित सप्तर्षिहरू त्यहाँबाट बिदा भएर गएपछि सप्तर्षिहरू बिदा भएर गए। हिमालय पर्वतले गएर आफ्ना कुलबन्धु दाजुभाइलाई गएर सबैलाई गएर बोलाए, आमन्त्रण गरे, छोराहरूलाई पनि बोलाए, दाजुभाइलाई पनि बोलाए। अत्यन्त प्रेमपूर्वकले गरिकन आफ्ना पुरोहितलाई पनि गएर बोलाउनु भयो। अनि गर्गाचार्य गुरुलाई गएर लग्न पत्रिका तयार गर्न लाउनु भयो र भगवान सदाशिवको लागि पठाउने काम तयारी गर्नुभयो। अनि थरीका सामग्रीहरू सारा सामान जम्मा गरेर शिवको समक्षमा उहाँलाई तिलक लगाइदिए, लग्न पत्रिका अर्पण गरी सम्मानित कैलाशबाट विदा भएर भगवान महेश्वर सम्मानित हुँदै प्रेमपूर्वक एउटा अत्यन्तै सुखद राम्रो किसिमबाट निमन्त्रणा पठाउनु भयो हिमालय पर्वतले। अनि भगवान शिवलाई निमन्त्रणा पत्र पठाएपछि आदरपूर्वक हिमालय पर्वतले गएर विवाहको लागि चाहिने सारा उत्तम उत्तम अन्नहरू, अनेक थरीका सामग्री सारा प्रकारले गरिकन जम्मै जुटाउन लागे। विवाहमा चाहिने जे जे चाहिन्थ्यो, तण्डोलानाम बहु शैलान पृथकानाम तथैव च गुणानाम शर्कराणाम च लवणानाम तथैव च, यहाँनिर भन्छ विवाहलाई चाहिने अब चामल, चिउरा, गुड, चिनी, नुन, दुध, घिउ, दही, गहुँ, अब त्यस्तै प्रकारले गरिकन पिठो, लड्डु, पुरी, चिनी, सारा प्रकारका धेरै सामग्री जम्मा गरे। अनेक प्रकारले गरिकन जम्मा गर्नुभयो राजा। मक्खनहरू सारा सामग्री जम्मा गरेर हिमालय पर्वतका दरबारमा नाना प्रकारको उत्सव हुन लाग्यो। धेरै प्रकारको रमाइलोको वातावरण सिर्जना भयो। सबैजना जम्मा भए, पाहुनाहरूको भिडभाड भयो राजन। नाना प्रकारका ध्वजा पताका तोरण फरफराउन लागे, अनेकका चन्दुवा टाँगिन लागे। आएका नर नारीहरू आगन्तकलाई घर वासस्थान बस्ने ठाउँ र सन्तुष्ट तुल्याउँदै तुल्याउँदै अब हिमालय पर्वतको घरमा राजा भगवान भोले बाबाको विवाह गर्नको लागि एक प्रकारको विवाह मण्डपको तयारी भयो। सारा भेला भएर आफ्नो राजधानी श्रृङ्गार गर्नुभयो। नाना प्रकारका नमुनाका रूपमा गएर सजाए, अनेकका द्वारमा गएर ढोकामा गएर केराका स्तम्भहरूले सुसज्जित बनाए। सारामा उतापट्टि गएर आँपका पालुवा, मालतीको माला सुन्दर सुन्दर उतापट्टि गएर बन्धनद्वारा बाँधिएको झुन्डाउने काम गरियो। सारा प्रकारले गरेकन मङ्गल द्रव्य राम्रो तरिकाबाट सजाइएको थियो। हिमालय पर्वतले प्रभावशाली गर्गाचार्यको आज्ञा अनुसार सारा सामग्री जुटाएर राम्रो किसिमबाट त्यो मण्डपलाई गएर तयार गर्दै गर्दै आनन्द प्रकारबाट राजन अब गएर मण्डप बनाउन लाग्नुभयो। विश्वकर्माले धेरै प्रकारबाट जम्मा गरेर सारा सामग्री जम्मा गरेर राम्रो किसिमबाट राजा अब गएर शिवलाई सन्तुष्ट पार्नका लागि त्यो मण्डपलाई गएर तयार गरियो। शिवको वैवाहिक मङ्गलाचार। अब गएर भगवान भोले बाबालाई राजा सबै देवताले गएर अब भोले बाबालाई पाइन्छ भनेर चन्द्रमौली शिवको परम मङ्गलमय पापपुञ्जको विनाशको विवाहको चरित्र बताउँछु राजा। हे नारद गुरु लौ सुन भनेर ब्रह्माजीले गएर भगवान भोले बाबाका ती चरित्रहरू नाना प्रकारले गरिकन वर्णन गर्दै, हे शशिशेखर, हे चन्द्रमौली, हे पिनाकी, हे जटाधारी, हे प्रभु, हे परमात्मा, हे अन्तर्यामी, हे जगदीश्वर, हे प्रभु, सारा मङ्गल पत्रिकाबाट वाचन गरेर सुनाउनु भयो। भगवानले अब यता पार्वतीले ठुलै तपस्या गरिन्, धेरै कष्ट बेहोरिन् भगवानलाई प्राप्ति गर्नको लागि। अनि शिवले पनि विवाहको पत्रिका आइसकेपछि सबैलाई बोलाउनु भयो। नान्दीमुखी श्राद्ध, कुलको धर्म, यी आदि इत्यादि कर्महरू सारा गराउँदै गराउँदै अब जन्तीहरू लिएर भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबा अब गएर कैलाश पर्वतबाट हिमालय पर्वततिर राजन अब जन्तीहरू चले। शङ्खकर्ण, विशाख, धेरै प्रकारका यहाँ जन्तीहरू, भगवानका धेरै जन्तीहरू चले। रुद्रगणहरू अनेक प्रकारबाट यसरी ती जन्तीहरू लिएर हिमालय पर्वतले बनाएको त्यो अत्यन्त राम्रो सुन्दर मण्डपको, विवाह मण्डपको दर्शन गर्नुभयो। देवताहरू सबैजना जम्मा भएर त्यो हिमालय पर्वतको त्यो मण्डपलाई अवलोकन गरेका छन्। हिमालयको पुरीमा जाने मार्गक्रममा आधा मार्गमा पुगेपछि भगवान विष्णुले गएर सबैसँग परामर्श गर्नुभयो। शिवजीको आज्ञा लिएर सर्वप्रथम नारद नाम गरेका मुनिलाई गएर हिमालय पर्वतको दरबारमा गएर पठाउनु भयो। अनि गएर भगवान शिवलाई गएर प्रणाम गरेर वरयात्री जन्तीलाई गएर उछिनेर हिमालय पर्वततिर नारद गुरु जानुभयो। त्यो विश्वकर्माले बनाएको त्यो दरबारलाई देख्दा, हिमालय पर्वतको त्यो दरबार देख्दा नारद गुरु आफै दङ्ग पर्नुभएछ। यति मेहनत गरेर, यति मेहनत गरेर यस्तो प्रकारबाट यति राम्रो सुन्दरताले बनाएको रहेछ कि आफ्नै छोरीको विवाह गराउनका लागि। त्यसपछि नारद गुरु रत्न विचित्र तरिकाबाट निर्मित त्यो मण्डपमा प्रवेश गर्नुभयो। हजारौं स्तम्भहरू अद्भुत। नारद नाम गरेको गुरुको त्यहाँ पुग्दा सब होस हवासै हरायो। यस्तो किसिमको बनेको थियो कि त्यहाँ मण्डप, जो भगवान भोले बाबाको अनुग्रह कृपाले ब्रह्माजी भन्नुहोस्, हिमालयले गएर भन्नुभयो, हे नारद महाप्राज्ञ गतो नैव धुना शिव विवाहार्थ च पार्वत्य सगण सबतारक। हे नारद गुरु, अहिलेसम्म पार्वतीसँग विवाहका लागि आफ्ना गण बरातीहरूका साथमा भगवान शिव पाल्नु भएको छैन। उत्तम बुद्धिद्वारा विचार गर्नुहोस्। यी मूर्ति अरू मूर्ति चित्रहरू विश्वकर्माद्वारा कृत्रिम मूर्ति हुन्, चित्र हुन्। हजुरले गएर आश्चर्यलाई गएर परित्याग गर्नुहोला, स्वस्थ रहनुहोला। भगवान शिवलाई गएर मनमा सम्झनुहोला प्रभु। अब तपाईँ व्रत उतापट्टि गएर बरियातका साथमा आउँदै गर्नुभएका भगवान भोले बाबा गएर शिवजीलाई गएर भेट्न जान पाउनुहुन्छ, जानु। तपाईँ यी मैनक आदि गरेका पर्वतहरूलाई साथमा लिएर ब्रह्मर्षिका साथमा गएर भगवान शिव भोले बाबालाई प्रार्थना गरेर हिमालय पर्वतमा लिएर आउनुहोला। यसरी नारद नाम गरेका गुरुलाई गएर हिमालय पर्वतले गएर भन्नुभयो, लौ हुन्छ भनेर राजन नारद नाम गरिएको महाब्रह्म मुनि पनि अब गएर हिमालय पर्वततिर प्रस्थान गर्नुभयो। राजन नारदले गएर भेट्नुभयो। सारा पर्वतहरूलाई गएर पठाएर प्राणभन्दा प्यारा परमेश्वर भगवान प्रभु परमात्मा शिवको दर्शनका लागि प्रस्थान गरे। शिवले पनि शिवको स्वागतका लागि जाँदै गर्दा हिमालय पर्वतले सर्वप्रथम देवसेनाको दर्शन गर्नुभयो। धन्य रहेछु प्रभु, आज मेरो घरमा धेरैजना देवसेनाहरू आउनुभयो, कस्तो भाग्य उदायो राजन, साँच्चै म भाग्य मानिरहेछु भनेर हिमालय पर्वतले बडा खुसी हुनुभयो राजा। स्वागतका लागि गएका ब्राह्मण हिमालयले गएर भगवान सदाशिवको दर्शन चाँडै पाउने अभिलाषा राखेर प्रणाम गरेर ब्राह्मण सहित भगवान शिव वृषभ साँडेमा गएर सवार हुनुभएका, अत्यन्त गएर शोभायमान देखिनुभएका सच्चिदानन्द स्वरूप पर्वत परिवारका साथमा कैलाशपति भोले बाबा यो रूपमा गएर राजन भगवान प्रभु परमात्मा हिमालय पर्वतमा गएर पुग्नुभयो। जब भोले बाबा हिमालय पर्वतमा पुग्नुभयो, भगवानको माथि सबैले गएर अनेक प्रकारले गरिकन लाजा वृष्टि, चूर्ण वृष्टि, भेरी मृदङ्ग जय जय शब्द शङ्ख ध्वनि गर्न लागे, रोरी वर्षाउन लागे, अबिरहरू वर्षाउन लागे, धुन्धुबी बाजाहरू बज्न लागे, जय जयकार हुन लाग्यो, लाजा अबिर पुष्प फुलमालाको वृष्टि, जय जयकार जय बोलो कैलाशपति भोले बाबाको।
जय हो।
सारा प्रकारले गरिकन भगवान साम्बसिद्धको सौतापट्टि गएर शिवको स्वागत गरे, जयकार गरे राजन भगवानको जय मनाए। अनेक प्रकारबाट भगवानको पूजा गर्दै आरती गर्दै जयकार मनाउँदै मनाउँदै हजारौँ नर नारीको भिडभाड आज भगवानको दर्शन गर्नको लागि सबैजना त्यहाँ आएका थिए। राजन हे भोले बाबा, अब भगवानको लीलाधारी सदाशिव राजन हिमालय पर्वतमा त्यो प्रकारले गरिकन पुग्नुभयो राजा। अब गएर मेनकाले गएर सबैभन्दा पहिले गएर भगवान शिवको दर्शन गर्छु भन्नुभयो। गिरिजाले गएर कठोर तपस्या गरेको शिवको रूपको म दर्शन गर्न चाहन्छु। शिवको महिमा नजानेको मेनकाले अज्ञान मोहित भएर भगवान शिवको दर्शन गर्नको लागि चन्द्रशालामा विवाहको मण्डपमा जानुभयो। मेनकाको मनभित्र अहंकार पसेको थाहा पाएर भगवान शिवले गएर ब्रह्माजीलाई गएर विष्णुलाई गएर भन्नुभयो, हे विष्णु, मेरा आज्ञाले तपाईहरू आफ्ना गण लिएर हिमालयको भवनद्वारा जानुहोस्, म पछि पछि आउनेछु। ल हुन्छ भनिकन ब्रह्मा र विष्णु अघि अघि जानुभयो राजा। भगवान भोले बाबा पछि पछि जानुभयो। मेनका पनि अटालीमा चढेर माथिबाट जन्तीलाई गएर हेर्दै हेर्दै गइन्। ब्रह्मा आउनुभयो, विष्णु आउनुभयो, आहा कति राम्रो होला, साँच्चै रमाइलो राजन। आज ब्रह्मा र विष्णु त यति राम्रा छन्, जन्ती त त्यति राम्रा छन् भने मेरी छोरी विवाह गर्नेवाला दुलहा झन् कति राम्रो हुनुहुन्छ होला, साँच्चै पनि गएर मनलाई आकर्षण गर्ने हुनुहुन्छ होला भनेर भगवान वासुदेवलाई देखेर ती आमा धेरै खुसी हुनुभयो। त्यही भएर विवाहमा जन्ती जाँदा अगाडिको लर्कोमा गएर राम्रा राम्रा मान्छे लाउनु पर्छ। नराम्रा मान्छे अगाडिपट्टि लगाइदियो भने त ती बेहुलीपट्टिको मान्छे जम्मै तर्सिहाल्छन् नि। आहा के गर्ने होला, कस्ता कस्ता नराम्रा मान्छे आछन्, अनुहारै नपरेका रहेछन्, भद्र भलाजमी गाउँमा एउटा रहेनछन् भन्छन्। त्यही भएर सुरुमा गएर अगाडि राम्रा राम्रा मानिसहरू लाउनु पर्दछ, भद्र भलाजमी अगाडि लाउनु पर्छ, गतिला गतिला मानिसहरू अगाडि लाउनु पर्छ, राम्रा राम्रा अनुहार परेका मानिसहरू अगाडि लाउनु पर्छ। अनि गएर त्यतापट्टिको मानिसको मन हरण गर्ने होस्। मेनकाले पनि गएर कति राम्रो, आहा मेरो उतापट्टि गएर राजन म साँच्चै भाग्यमानी रहेछु, भगवान नारायण स्वयं आउनुभयो, यतापट्टि ब्रह्माजी पनि आउनुभयो, कति रमाइलो राजा, साँच्चै राम्रो हुने रहेछ आज भनेर बडा आनन्दको प्रत्याभूतिमा आनन्दको वातावरणमा हिमालय पर्वतकी पत्नी मेनका धेरै खुसी भएर आनन्दको वातावरणमा हेरिरहनु भएको छ। त्यसबेला भगवान शिवका गणहरू शिव होइनन्। यो सुनेर राजा मेनकाले मनमा नै विचार गरिन्, शिवका गण त यति राम्रा छन्, विवाहमा आएका जन्ती त त्यति राम्रा छन्, अब त्यति राम्रो जन्तीको बिचमा आउने बेहुलो कस्तो होला, त्यो दुलहालाई देख्न पाहुन्थ्यो भन्ने सबैको आशा। विवाहको दिन हो हजुर, सबैलाई बेहुलो बेहुली हेर्न मन लाग्छ, यो स्वाभाविकै हो। अब त्यसै बेलामा भगवान प्रभु परमात्माले अरू अरू रूपलाई गरेर राम्रा राम्रा स्वरूपलाई अगाडि पठाउँदै पठाउँदै जानुभयो। अन्तिममा गएर भगवान शिव आफू जाने लर्कनमा गएर राजा बेहुलाका लर्कनमा ज्यादै नराम्रा भूत प्रेत छौडा मसान प्रेतात्मा मरी मसान लडी मसान बगी मसान यस्ता मसानै मसान काला काला डर लाग्दा विकराल मुख गरेका, कोही दाँतै नभएका, कोही आँखा नभएका, कोही गएर सिरै नभएका, कोही गएर यतापट्टि गएर घुमघुममा गएर बत्ती बालेका, कोही लडीबडी गरेर भकुन्डो उफ्रिँदै उफ्रिँदै जाने, कोही गोडा फ्याँक्दै जाने, मसान नपरे हजुर पिशाच अत्यन्त प्रकारले गरिकन त्यो विवाह मण्डपमा सजाएका ती यज्ञका ध्वजा पताका च्यात्तै फाल्दै गएर त्यत्तिकै तोड्दै फोड्दै पो जान्छ। अनि त्यसैका बिचमा गएर भगवान भोले बाबा पनि गएर अत्यन्तै नराम्रो भएर नराम्रो तरिकाबाट भगवान अत्यन्त डरलाग्दो कालो कालो दुब्लो दुब्लो पातलो पातलो हेरि नसक्नु स्वरूपमा गएर भगवान त्यहाँ गएर बेहुलो भएर राजा पस्नु भएछ। अनि सबैले गएर नारदले गएर भन्नुभयो, प्रभु अब बेहुलाको लस्कर भनेको त्यो हो, बेहुलाका मुख्य जन्ती ती हुन्, बेहुलो चाहिँ ती जन्ती मध्येको सबैभन्दा नराम्रो त्यही हो बेहुलो।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।